छोराहरूबाट प्रभु हामीले दिन दिनको हाम्रो मन्नाहरू हामीले पाइराख्यौँ प्रभु। जुटाउनु हुने चाहिँ तपाईँ नै हुनुहुन्छ प्रभु। र यी सबै थोकको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ अनि तपाईँलाई प्रशंसा गर्दछौँ, किनकि प्रभु साँच्चै नै प्रभु तपाईँ हामीलाई जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि आजसम्म प्रभु तपाईँ परमेश्वर पिताले हामीलाई प्रभु जुटाउनु भयो, जसले आफ्नो एकलौते पुत्रलाई दिनुभयो। र आजसम्म पनि प्रभु तपाईँले विभिन्न तरिकाले प्रभु हामीलाई प्रभु तपाईँले जुटाइराख्नु भएको छ। यो सङ्गतिहरू अनि प्रभुको वचनहरू र प्रभु तपाईँले यो सङ्गतिहरूबाट यति धेरै तपाईँले काम गर्नुभएको छ परमेश्वर पिता। आज हामी एक अर्कामा प्रभु एउटा मण्डली अर्को मण्डलीहरूसँग जुट्ने कामहरू प्रभु तपाईँले गर्नुभएको छ पिता। हामी तपाईँलाई धन्यवाद। एउटा व्यक्ति र व्यक्तिहरूसँगको एउटा रिलेसनसिप प्रभु तपाईँले बढाउनु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि यस कुराले हामीलाई आत्मामा अझै ऊर्जा मिलेको छ र सबै थोकको श्रेय हामी प्रभु तपाईँलाई दिन्छौँ प्रभु। यो समय उचालिनुहोस्, उचालिनुहोस् प्रभु। हे सबै जातिका मानिस हो, हालेलुया, हे सबैजना हो, उहाँको तारिफ गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ, किनभने हामीप्रति उहाँको करुणा अपार छ। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ, र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। सबैले भन्नेछौँ, हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ, र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। आउनुहोस्, हामी यो समय हाम्रो मुखहरूलाई खोलेर हामी प्रभुलाई आराधना दिनेछौँ, धन्यवाद दिन्छौँ परमेश्वर बाबा तपाईँ प्रभु। अनि तपाईँ परमेश्वर पिताले आज हामीलाई यति प्रेम, यति माया गर्नुभयो प्रभु। आज यी दिनहरूमा पनि प्रभु तपाईँले हामीलाई तपाईँको सुरक्षा घेराभित्र प्रभु तपाईँले राख्नुभएको छ प्रभु। र हामीलाई कहिले पनि प्रभु तपाईँले नछोड्नुहुने, कहिले पनि नत्याग्नुहुने प्रभु तपाईँको प्रतिज्ञा हामीलाई दिनुभएको छ। र आजसम्म प्रभु तपाईँ परमेश्वर बाबाले हामीलाई कुनै पनि रीतिले प्रभु तपाईँले छोड्नु भएन। यसैले प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अझै प्रभु हामी तपाईँको उपस्थितिभित्र हामी जाँदछौँ र हामी तपाईँलाई भन्नेछौँ, तपाईँ जस्तो धन्य कोही छैन। धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। ज्यू प्रभु, तपाईँको नाउँ शक्तिशाली नाउँ छ। तपाईँको नाउँमा छुटकारा छ। तपाईँको नाउँमा प्रभु चङ्गाइ छ। तपाईँको नाउँमा प्रभु पहाडहरू हटिजानेछ। तपाईँको नाउँमा अन्धोले देख्नेछ। तपाईँको नाउँमा मुर्दाहरू बिउँतनेछ। तपाईँको नाउँमा एउटा पीडितले सहारा पाउँदछ प्रभु। अनि त्यो नाउँ सबैभन्दा उच्च नाउँ हामी तपाईँलाई उचाल्नेछौँ यो समय। धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। महिमा, महिमा, महिमा थुमालाई, महिमा, महिमा, महिमा थुमालाई, कारण उहाँ महिमित र स्तुति योग्य छ थुमा सिंहासनमा। स्तुति गर्दै यो ओठले उचालो थुमा सिंहासनमा। महिमा, महिमा, महिमा तुमालाई। सबैले भनेछौँ, कारण उहाँ महिमित र स्तुति योग्य छ थुमा सिंहासनमा। स्तुति गर्दै यो ओठले उचालो थुमा सिंहासनमा। ज्यू प्रभु, तपाईँको पहिलो आगमनमा चाहिँ कुमारी मरियमको गर्भ तयार थियो भने प्रभु आज तपाईँको दोस्रो आगमनमा चाहिँ प्रभु जब तपाईँ आउनुहुन्छ राजाहरूका राजा प्रभुहरूका प्रभुको रूपमा हामी मण्डलीहरूलाई तयारी अवस्थामा तपाईँ भेट्न चाहनुहुन्छ र प्रभु आज तपाईँले त्यो तयारी अवस्थामा आफ्ना दुलहीहरूलाई प्रभु तपाईँले सिँगार्दै हुनुहुन्छ परमेश्वर पिता। तपाईँको वचनहरूले अनि तपाईँको दासहरूद्वारा प्रभु तपाईँले सिँगार्ने कामहरू गर्दै हुनुहुन्छ परमेश्वर बाबा। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सबै स्रोत सबै साधनको योग्य परमेश्वर पिता तपाईँ एकमात्र प्रभु हुनुहुन्छ परमेश्वर बाबा। हामी तपाईँलाई सबै कुरोको लागि धन्यवाद दिँदछौँ प्रभु। आज यति सुन्दर समयहरू प्रभु आज तपाईँले हामीलाई दिनुभएको छ प्रभु। यद्यपि संसारमा मानिसहरू तहस नहस भएर हिँडिराखेका छन्, संसारमा विपत्ति आपत्तिहरू खेपेर मानिसहरूले आफ्नो आत्माहरूलाई पनि हत्या गरिरहेका कुराहरू छन्, तर परमेश्वर बाबा तपाईँले हामीलाई यति सुन्दर समय दिनुभएको छ, यति सुन्दर प्रभु हामीलाई अवसर मौकाहरू दिनुभएको लागि तपाईँ राजाहरूका राजा प्रभुहरूका प्रभुलाई हामी धन्यवाद, महिमा, आदर, प्रशंसा हामी दिँदछौँ। हामी सबै मिलेर भन्नेछौँ, प्रशंसा महिमा तपाईँलाई सर्वदा, प्रशंसा प्रशंसा महिमा महिमा तपाईँलाई सर्वदा। ज्यू प्रभु, सारा आदर, सारा महिमा, सारा प्रशंसा, सारा भक्तिका योग्य प्रभु हामी तपाईँलाई दिँदछौँ। यसरी प्रभु तपाईँले हामीलाई विभिन्न स्रोत साधनहरू जुटाइदिनु भयो परमेश्वर पिता। जसरी मिरियमले आफ्नो भाइ मोसा कहाँ जान्छ भन्दै गएको थियो र मोसाको लागि आफ्नै आमा जुटाइदिन सक्यो। आज प्रभु तपाईँले हामीलाई पनि प्रभु विभिन्न प्रभु तपाईँका छोराछोरीहरू, तपाईँका दास दासीहरूबाट हामीलाई जुटाइदिनु भएको स्रोत साधनको लागि प्रभु हामी तपाईँलाई महिमा दिँदछौँ। तपाईँको जीवित वचनहरूले प्रभु हामीलाई सिँगारिराख्नु भएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर बाबा। सबै कुराले प्रभु तपाईँ हाम्रो बिचमा उचालिनुहोस्, सबै कुराबाट प्रभु तपाईँको महिमा भएको होस्। धन्यवाद, धन्यवाद प्रभु। सारा आदर, महिमा, प्रशंसा, भक्ति हामी पितालाई दिन्छौँ येशू मसीहको नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, धन्यवाद। यो समय फेरि म आदरणीय हाम्रो दाजु रुबेन दाजुलाई दिन्छु।
दाजु, साउन्ड आएन तपाईँको। दाजु, तपाईँको साउन्ड आएन।
उहाँ नागाल्यान्डबाट हुनुहुन्छ र आज उहाँले सर्भेन्टहुड भाग 1 सम्बन्धी केही हामीलाई शिक्षा लिएर आउनुभएको छ। र म ढिलो नगरिकन म यहाँहरू सबैलाई एउटा बिन्ती गर्न चाहन्छु, तपाईँहरू सबैले म्युटमा रहनुहोला, लाइभ कन्टिन्यू छ। र यस समय म हाम्रो आदरणीय पास्टर जीवन राईलाई यो समय दिनेछु। तपाईँले यहाँ पोस्टर देखिराख्नु भएको छ अगाडि, सर्भेन्टहुड भाग 1। अनि म यो समय हामी सबैले ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। उहाँलाई म यो समय दिनेछु। हुन्छ पास्टर बाउ, यो तपाईँले समय दिन सक्नुहुन्छ यति बेला।
हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ।
जय मसीह।
मलाई सुन्नुहुँदैछ?
सुन्दैछौँ।
हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् र आज यो सुन्दर समयमा फेरि पनि प्रभुले यो शुभ अवसर हामीलाई दिनुभएको छ र इपिएम परिवारलाई फेरि पनि म धन्यवाद भन्दछु र तपाईँले मलाई यो योग्यको सम्झनुभयो र आज बिहान यो मौका दिनुभएको छ। र हामीले विशेष अस्तिको एपिसोडमा चाहिँ हामीले यो क्षमादानको बारेमा हामीले केही कुरो हामीले सिकेका थियौँ। अनि आज चाहिँ म विशेष यो सर्भेन्टहुडको बारेमा है, सेवकपनको बारेमा चाहिँ म बोल्न गइरहेको छु। यहाँ पनि कतिवटा एपिसोड हुनेछ, सायद हामी चारवटा पाँचवटा एपिसोड हामी गर्नेछौँ। र विशेष सर्भेन्टहुडको कुरा गर्दाखेरि यहाँ सबैलाई अलिकति जानकारी भएको कुरो हो, सेवकपन भनेको के हो भन्ने कुरो है। यो मैले साह्रै भूमिका बाँधिरहनु पर्छ त्यस्तो मलाई लाग्दैन। The role of being a servant, एउटा दासको भूमिका निभाउनु कसरी भन्ने कुरो हामीलाई अलिकति याद भएको कुरो हो। पहिलो पत्रुस 2:16 पदले भन्छ, सर्भेन्ट अफ गड भनेर हामीलाई त्यहाँ सम्बोधन गरेको छ। परमेश्वरका दासहरू झैँ भनेर चाहिँ त्यहाँनिर लेखेको कुरो हामी पाउँदछौँ। र यस विषयमा नै हामी केही कुरा हामी छलफल गर्नेछौँ। अनि आज विशेष पाठ होस्, हाम्रो पाठ चाहिँ रहेको छ यशैया 42, 42को 1देखि 4 पद हामी रहेको छौँ। त्यही कुरो हामी मत्तीको 12मा पनि पाउँछौँ। मत्ती 12को 15देखिको 21 पनि हामी त्यो कुरो पाउँदछौँ। यहाँनिर विशेष म पढ्नेछु है यस बिहानी यशैयाको किताबलाई, यशैया 42लाई। हामीले यहाँनिर येशूलाई हेरेर सेवा गर्नु भन्ने आज विशेष पाठ रहेको छ, Serving with your eyes on Jesus। यहाँ परमेश्वरको दास भनेको छ, मेरो दास यहाँ छन् जसलाई म समर्थन गर्दछु, मेरा चुनिएका जन जसमा म प्रसन्न हुन्छु, तिनमा म मेरो आत्मा राखिदिनेछु। तिनले जाति जातिहरूका न्याय ल्याउनेछन्, तिनीहरू चिच्याउने छैनन् वा कराउने छैनन्, अथवा तिनले आफ्नो स्वर सडकमा सुन्ने छैनन्। फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिपधिप भइरहेको सलेदो तिनले निभाउने छैनन्। तिनले विश्वस्ततामा न्याय गर्नेछन्। जबसम्म तिनले पृथ्वीमा इन्साफ स्थापित गरिसक्दैनन्, तबसम्म न त तिनी दुर्बल हुनेछन्, न निरुत्साहित हुनेछन्। तिनको व्यवस्थामा टापुहरूले आफ्नो आशा राख्नेछन्। यही कुरो हामी मत्तीको 12मा पनि हामी त्यो कुरो हामी पाउँदछौँ, जो यशैयाले अगमबानी गरेको यो वचनलाई फेरि मत्तीको किताबमा हामी त्यो पुरा भएको हामी त्यो कुरो पाउँदछौँ। र यहाँनिर विशेष प्रभु येशूलाई हेर्नुपर्छ भन्ने नै यस पाठको आज आह्वान रहेको छ अथवा विशेष जोड रहेको छ है। अर्थात् ख्रीष्टको दुलही मण्डलीलाई भन्दा चाहिँ बेसी चाहिँ यहाँ दुलहालाई हेर्न पर्ने र दुलहालाई चाहिँ हामीले पक्रिराख्नु पर्ने कुरो चाहिँ यहाँनिर हामी विशेष हामी पाउँदछौँ। आज हाम्रो सेवा सङ्गतिको हरेक गीतहरूले पनि दुलहालाई नै सम्बोधन गरेको है, दुलहालाई नै हेर्ने कुरो अनि दुलहाको बारेमा नै हामी त्यो धेरै कुरोहरू हामी लेखेको हामी पाउँदछौँ र हामी त्यो गीतमा हामी पनि गाइरहेको हुँदछौँ। र हाम्रो सङ्गतिका है त्यो गीतहरूले पनि आज दुलहालाई नै हेर्ने कुरो गरिरहेको कुरो हामी पाउँदछौँ। भनेदेखिलाई आज हामी तर धेरैचोटि के हुन्छ भने मण्डलीमा चाहिँ हामीले चाहिँ दुलहालाई हेर्नुको सट्टा दुलहालाई नै हामीले दुलहीलाई नै धेरै जोड दिएको जस्तो मलाई लाग्छ। किनभने हामी यो सबै जाति धर्महरूमा होइन, अनि सबै वर्गहरूमा चाहिँ के छ भने विवाहको कुरोहरू गर्दाखेरि चाहिँ विवाहमा चाहिँ सबैभन्दा बेसी चाहिँ हामी त्यो दुलही बेहुलीलाई नै के गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ बेहुलीलाई चाहिँ हामीले चाहिँ ध्यान आकर्षण गरेको हुन्छौँ है। जुनै पनि हाम्रै क्रिस्चियन कल्चरमा पनि भनौँ, हाम्रै क्रिस्चियन विवाहमा पनि हामीले चाहिँ विशेष चाहिँ के हुन्छ भने दुलहीलाई नै हामीले चाहिँ फोकस गरिरहेको हुन्छौँ। अनि मण्डपमा दुलहाले पनि अनि दुलहीलाई नै पर्खिरहेको हुँदछ है। त्यो कुरो हामीलाई सबैकोलाई थाहा भएको हो। तर आज विशेष यहाँनिर चाहिँ के भन्छ भने बाइबलले चाहिँ त्यसको ठिक उल्टा है, दुलहीलाई नभएर दुलहालाई हेर्ने चाहिँ बाइबलले चाहिँ आह्वान गर्छ। हामी मत्तीको 25 अध्यायमा त्यो कुरा हामी पाउँदछौँ। The book of Matthew chapter 25 मा चाहिँ त्यो 10 कन्या कुमारीहरू चाहिँ त्यहाँनिर दुलहालाई चाहिँ पर्खिरहेको कुरो छ है। अचम्मको कुरो छ त्यहाँनिर। अनि त्यहाँनिर चाहिँ दुलहालाई चाहिँ पर्खनु पर्ने कुरो। अनि त्यो पाँच कन्या कुमारीहरू चाहिँ एकदमै निर्बुद्धि र पाँच कन्या कुमारीहरू चाहिँ उनीहरू चाहिँ बुद्धिमती भनेर हामी त्यो कुरो हामी पाउँदछौँ। र आज यहाँ ठुलो प्रश्न रहेको छ, प्रश्न उठ्छ कि के हामीले आज है हाम्रो दुलहालाई हामीले पर्खिरहेको छौँ है? दुलहाप्रति हाम्रो के आज हामीले हेर्न सकेको छौँ अथवा हाम्रो आकर्षण चाहिँ दुलहाप्रति छ भन्ने कुरो यहाँनिर चाहिँ हामी पाउँदछौँ। तर मैले भनिहालेँ कि हामी चाहिँ आज विशेष हामी सेवकहरू, पास्टर, प्रचारकहरू भयो, हामी जति पनि सेवामा हामी छौँ, परमेश्वरको भनौँ मिनिस्ट्रीमा, सेवकाईमा हामी छौँ, धेरैचोटि चाहिँ के हुन्छ भने हामी चाहिँ अनि दुलहीलाई नै धेरै हामीले ध्यान दिइरहेको छौँ कि है। अनि किनभने मण्डलीको कतिवटा हाम्रो काम हुन्छ, मण्डलीको धेरै समस्याहरू हुन्छ कोही बेला। अनि गएको हप्ता पनि म धेरै व्यस्त थिएँ, 2 हप्ता एकदमै व्यस्त, व्यस्त, व्यस्त है। अनि मैले त्यहाँ पनि सोचिरहेको छु कता कता कि मेरो ध्यान आकर्षण चाहिँ कता छ भन्ने कुरो है। तर हामी दुलहालाई चाहिँ नहेरेर, दुलहाप्रति चाहिँ हाम्रो आँखा चाहिँ नलगाएर चाहिँ हामी धेरैचोटि चाहिँ मण्डली दुलहीलाई चाहिँ हामीले धेरै स्याहार सुसार गरिरहेको हुन्छौँ, धेरै हामीले है त्यहाँ एटेन्सन गरिरहेको हुन्छौँ। अनि यता दुलहालाई हेर्न चाहिँ हामीले बिर्सिरहेको हुन्छौँ। तर आजको पाठले चाहिँ विशेष हामीलाई चाहिँ दुलहालाई नै हेर्ने है, serving with your eyes on Jesus भनेर विशेष हामी हेरिरहेको छौँ। र यस पाठले त्यही नै हामीलाई चाहिँ के गर्छ भने अलिकति हामीलाई दोहोऱ्याइरहेको छ। बुक अफ रेभलेसनमा हामी प्रकाशको 3को 20 पदमा त्यहाँनिर लाउडिसियाको मण्डलीमा पनि अनि दुलहा चाहिँ येशू ख्रीष्ट चाहिँ बाहिर भएको हामी अलिकति देख्दछौँ। किनभने त्यहाँनिर प्रकाश 3को 20 पदले भन्छ होइन, हेर म ढोकामा उभिएर म ढकढकाउँछु र कसैले मेरो स्वर सुनेर त्यो ढोकालाई चाहिँ खोल्दछ भने म उकहाँ आउनेछु र उसँग म भोज खानेछु भनेर त्यहाँनिर चाहिँ लेखेको हामी पाउँदछौँ। यसको मतलब कि आज त्यहाँनिर त्यो मण्डलीमा पनि अनि दुलहा चाहिँ बाहिर भएको त्यो कुरा हामी पाउँदछौँ। तर आज हामीले चाहिँ दुलहालाई नै हामीले फोकस गर्नुपर्ने कुरो, दुलहालाई हामी चाहिँ धेरैचोटि बाहिर राखेर चाहिँ अनि दुलहीलाई हामीले फोकस गरिरहेको कारणले गर्दाखेरि चाहिँ अनि मेनी टाइम्स चाहिँ के हुन्छ भने धेरैचोटि चाहिँ हामीले चाहिँ यस कारणले गर्दाखेरि चाहिँ है, we look the congregation, we look the church है, we look the people and the भनिन्छ कि decide to quit our ministry. धेरैपल्ट चाहिँ हामीले चाहिँ दुलहालाई चाहिँ हामीले नहेरेको कारणले गर्दाखेरि चाहिँ, दुलहाप्रति हाम्रो आँखा चाहिँ नगएको कारणले गर्दाखेरि चाहिँ के भइरहेको छ भने यहाँनिर चाहिँ हामीले हाम्रो मिनिस्ट्रीबाट, हाम्रो सेवकाईबाट चाहिँ हामीले धेरैचोटि सेवकाईलाई चाहिँ समाप्त गर्ने हामी निर्णय पनि हामी गर्दछौँ। अनि धेरैले त्यो कुरो गरेको छ, अब त मिनिस्ट्री त नगर्ने, बरु व्यवसाय नै गर्ने, अरू बिजनेस गर्ने र परमेश्वरको सेवकाई गर्ने भन्ने कुरोतिर पनि धेरैचोटि है लागेको हामी पाउँदछौँ मानिसहरू। किनभनेदेखिलाई चाहिँ आज हामीले चाहिँ दुलहीप्रति चाहिँ बेसी ध्यान दिएको कारणले गर्दाखेरि चाहिँ, तर हामीले दुलहालाई हेर्नुपर्ने कुरो हुन्छ यहाँनिर। अब म यशैयाको अघि मैले पढ्दै थिएँ त्यहाँ 42को है, 1देखि 4सम्म, यस कुरोलाई हामी आज अलिकति क्रमैसँग हामी हेर्नेछौँ। यशैया 42 अध्याय चाहिँ एकदमै यो फ्यान्टास्टिक भनौँ, एकदमै यो सेवकपनहरूको लागि चाहिँ यो भनौँ यो अध्याय चाहिँ एकदमै हामीलाई चाहिँ महत्त्वपूर्ण, महत्त्वपूर्ण कुरा छ। यो हामीले एकदमै बुझ्यौँ भनेदेखिलाई यसबाट हामीले धेरै इन्करेज हामी पाउनेछौँ। यहाँनिर मेरो दास यहाँ छन् भनेर है, यो भर्स 1मा चाहिँ, नम्बर 1मा चाहिँ मेरो दास यहाँ छन् भन्ने कुरो यहाँनिर चाहिँ हामी पाउँदछौँ। अनि मेरो दास यहाँ छन् जसलाई म समर्थन गर्दछु, मेरो चुनिएका जन जसमा म प्रसन्न हुन्छु, तिनमा मेरो आत्मा राखिदिनेछु, तिनले जाति जातिहरूमा न्याय ल्याउनेछन् भनेर 1 पदमा त्यो कुरो हामी लेखेको हामी यहाँ पाउँदछौँ। यहाँ मेरो दास भनेका छन्, यो नेपाल बाइबल सोसाइटीमा पनि यसरी लेखेको छ यो बाइबलमा। अनि एनआइभी बाइबलमा "Here is my servant" भनेर है त्यहाँनिर लेखिएको छ। तर हामी यो ठिकै हाम्रो यो बाइबल सोसाइटी अफ इन्डिया जो पुरानो बाइबल छ, हाम्रो हातमा छ त्यो, सायद हामी धेरैजनाको हातमा छ, यो बेङ्गलोरबाट जुन चाहिँ प्रिन्ट आउट भएको, यो पुरानो बाइबल सोसाइटीमा चाहिँ मेरो दासलाई हेर भनेर त्यहाँनिर लेखिएको छ। अनि केजिबीले पनि किङ जेम्स भर्सनमा पनि त्यहाँनिर बिहोल्ड my servant भनेको छ। अनि यता गिदोन बाइबलमा पनि, होली बाइबलमा पनि यो बिहोल्ड my servant भन्ने कुरो लेखेको छ त्यहाँनिर है। र यहाँनिर चाहिँ यो दुइटै नै ठिकै हो, दुइटै नै भनेको ठिकै हो, तर म चाहिँ विशेष यहाँनिर यो पुरानो यो केजिबीलाई अलिकति म जोड दिइरहेको छु, मेरो दासलाई हेर भन्ने कुरो है, बिहोल्ड my servant. त बाइबलमा मेरो दासलाई भनेर धेरैपल्ट यहाँनिर चाहिँ बाइबलमा चाहिँ सम्बोधन गरेको छ। दास भन्ने कुरो चाहिँ धेरैपल्ट बाइबलमा चाहिँ सम्बोधन गरेको छ, त्यो वर्णन गरिएको छ। तर धेरैपल्ट चाहिँ हाम्रो चाहिँ यहाँ अलिकति के भइरहेको छ भनेदेखिलाई चाहिँ यो लिडर शब्द आएको छ हाम्रो मण्डलीभित्र है। हाम्रो भनौँ हाम्रो सेवाकाईमा चाहिँ यो लिडर शब्द आएको छ। अनि यो लिडर शब्दले चाहिँ धेरैचोटि चाहिँ के गरेको छ भने हामीलाई चाहिँ एउटा कस्तो भने एउटा है, हामीले धेरैचोटि घमण्ड गर्दछौँ लिडर्समा चाहिँ, किनभने मान्छेले जब कुर्सी पाउँछ, पोजिसन पाउँछ, त्यहाँनिर लिडर्सको कुरो हुन्छ। अनि हामीमा धेरैपल्ट त्यो घमण्डको कुरो आउँछ। अनि किनभनेदेखिलाई एउटा कुरो म तपाईँलाई भन्छु, यो लिडर शब्द चाहिँ संसारिकमा मात्रै पाइन्छ है, संसारमा चाहिँ लिडर शब्द पाइन्छ, तर परमेश्वरको राज्यभित्र चाहिँ, मण्डलीभित्र चाहिँ आज हामीले चाहिँ सेवकपन, सेवा भन्नेको एउटा शब्द परमेश्वरले एउटा दास भनेर हामीलाई भन्नुभएको छ है। दास शब्दलाई चाहिँ हामीले खासमा युज गर्नुपर्ने हो। त्यसै कारणले गर्दाखेरि अनि यो लिडर शब्दले चाहिँ हाम्रो चर्चमा धेरैचोटि के गरेको छ भने हामीलाई धेरै अप्ठ्यारो बनाएको छ। अनि मण्डलीभित्र यो कुरो आएपछि चाहिँ, लिडर आएपछि के गरेको छ भने कतिचोटि मण्डलीमा चाहिँ धेरै है मनमुटावको कुरोहरू पनि आएको छ। तर हामीले चाहिँ यो दास शब्दलाई चाहिँ हामीले बुझ्यौँ भनेदेखिलाई चाहिँ हामीलाई धेरै हामीलाई फाइदा मिल्छ हाम्रो मण्डलीमा। फिलिपीको 2 को 5 देखि 8 पदमा बहुत राम्रो कुरो लेखेको छ त्यहाँनिर कि येशू ख्रीष्ट है, त्यहाँ भनेको छ कि तिमीहरूमा त्यो मन होस् जो चाहिँ येशू ख्रीष्टमा थियो भनेको छ। अनि उहाँले चाहिँ आफूलाई चाहिँ एउटा कमाराको रूपमा चाहिँ के गर्नुभएको छ, कमाराको रूपमा चाहिँ उहाँले चाहिँ आफूलाई तुलना गरेको कुरोहरू छ। म अलिकति त्यो पढ्नेछु त्यहाँनिर है, फिलिपी 2 को हामी त्यो हेर्ने नै पर्ने हुन्छ, 5 देखिको त्यहाँनिर म पढ्नेछु, 5 देखि 8 सम्म। यहाँनिर चाहिँ लेखेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर उहाँ आफैलाई होच्याउनु भएर मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो भनेर चाहिँ यहाँनिर है एकदमै राम्रो कुरो फिलिपीको किताबमा लेखेको हामी पाउँदछौँ कि उहाँ परमेश्वरको स्वरूप भएर पनि उहाँले चाहिँ आफूलाई रित्याएको कुरो र कमाराको रूपमा धारणा गरेर चाहिँ मनुष्य भएर जन्मनु भयो भन्ने कुरो, यो बहुत गहिरो कुरो यहाँनिर छ। प्रभु येशू ख्रीष्ट पनि एउटा कमाराको रूपमा, एउटा दासको रूपमा चाहिँ आएर चाहिँ यस पृथ्वीमा सेवा गरेको कुरो हामी पाउँदछौँ। र मर्कुस 10 को 45 मा पनि त्यही भन्छ, उहाँ चाहिँ हामीलाई चाहिँ यस पृथ्वीमा चाहिँ उहाँ चाहिँ सेवा लिनलाई होइन, तर सेवा दिनलाई चाहिँ र धेरैको उद्धार गर्नको निम्ति चाहिँ उहाँ आउनुभयो भनेर त्यहाँनिर लेखेको छ। यस कारणले गर्दाखेरि यहाँ हामी यो हेर शब्दलाई है एकछिन हामी विचार गर्नेछौँ। अनि किनभनेदेखिलाई हेर्नुमा र देख्नुमा धेरै फरक छ। धेरैले हेर्छ अरे तर देख्दैन है। तर यहाँ चाहिँ हामीलाई यो आजको पाठले विशेष चाहिँ के भन्दैछ भने येशूलाई नै हेर्ने। कसलाई हेर्ने भन्दाखेरि चाहिँ येशू जो दास है, जो कमारा भएर यस पृथ्वीमा आउनुभयो र उहाँलाई नै हेरेर हामीले सेवा गर्नुपर्छ भन्ने चाहिँ आज विशेष यहाँनिर म भनिरहेको छु। So when we look at the servant, what do we see? हामी जब त्यो दासलाई, प्रभु येशू ख्रीष्ट जो दास हुनुहुन्छ होइन, जब उहाँलाई हामी हेर्छौँ भनेदेखिलाई उहाँमा हामी के कुरो हामी पाउँदछौँ? What do we see? के कुरो हामी उहाँमा पाउँदछौँ? नम्बर वान म तपाईँलाई के यहाँनिर पोइन्टहरू दिनेछु। नम्बर वानमा चाहिँ ए डिपेन्डेन्ट सर्भेन्ट भनेर भन्दछ, एक भरपर्दो दास, जो अहिले मैले एक पदमा यहाँ यशैया 42:1 मा मैले हेर्दै थिएँ, उहाँ चाहिँ के अरे एक भरपर्दो दास भनेर भनेको छ, ए डिपेन्डेन्ट सर्भेन्ट है। अनि हामी यो चाहिँ यूहन्ना 5 को 19 अनि 20 पदमा त्यो कुरा हामी पाउँदछौँ। उहाँ कसरी भर पर्नुभयो, आफ्नो पिताका भर पर्ने कुरो है। यहाँनिर यूहन्ना 5 को 19 अनि 20 पदमा म पढ्छु। साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैनन्, तर पिताले जे गर्नुभएको देख्छ त्यही गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनुभएका सबै काम पुत्रलाई देखाउनुहुन्छ। यी भन्दा महान काम उहाँले पुत्रलाई देखाउनुहुनेछ र तिनीहरू आश्चर्यचकित हुनेछौ। र यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ आफ्नो पिता कहाँ नै के गरेको, भर परेको, डिपेन्ड है, उहाँ आफैमा भर परेको छैन। किनभने यहाँ वचनले भन्छ कि पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ भनेर भनेको छ। एउटा डिपेन्डेन्ट सर्भेन्ट है, एकदमै भर पर्ने कुरो यहाँ छ। र यो मेरो सेवा, त्यसै कारणले परमेश्वर पनि अनि आफ्नो होइन पिता पनि पुत्रमा चाहिँ भर परेको कुरा हामी पाउँदछौँ। र त्यसै कारणले यहाँ भन्छ मेरो सेवक यहाँ छन् है, अथवा मेरो दासलाई हेर भनेर चाहिँ यहाँनिर चाहिँ भर्स 1 पदमा त्यो कुरो भनिरहेको छ। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले चाहिँ अनि आज हामीलाई यो आह्वान, हामीलाई चाहिँ यो आह्वान गरिरहनु भएको छ कि हामी चाहिँ प्रभु येशू ख्रीष्टमा नै केन्द्रित हुनुपर्छ भन्ने कुरो पनि यो पाठमा छ है। परमेश्वरले ख्रीष्टमा केन्द्रित हुनलाई चाहिँ हामीलाई चाहिँ आज आग्रहपूर्वक बिन्ती गर्नुभएको छ। हामी पत्रुसको जीवनलाई जब हेर्छौँ भने मत्ती 14 अध्यायमा, मत्ती 14 को हामी 28 देखि 31 पदमा हेर्छौँ भनेदेखिलाई चाहिँ पत्रुस चाहिँ त्यहाँ पानीमाथि हिँडेको कुरो छ होइन। अनि हामीलाई त्यो कथा सबैलाई थाहा छ। अनि जब पत्रुस चाहिँ पानीमाथि हिँडेर चाहिँ अनि हिँडिरहेको थियो, त्यति बेला चाहिँ उसको त्यहाँ हामी त्यहाँ पढ्दाखेरि चाहिँ के पाउँछ भने चाहिँ अनि उसले पानीमा हिँड्नुभन्दा पहिला चाहिँ येशू ख्रीष्टलाई चाहिँ उहाँले सोध्नु भएको छ होइन, can I walk on the water है, म पनि त्यो पानीमा हिँड्न सक्छु भनेर उहाँले त्यो भनेको छ। अनि त्यसपछि चाहिँ अनि आओ है, प्रभुले भन्नुभयो आओ, you can walk, तिमी हिँड्न सक्छौ भनेर चाहिँ अनि प्रभुले त्यो भन्नु हुँदाखेरि चाहिँ अनि पत्रुसले त्यति बेला चाहिँ येशू ख्रीष्टलाई हेरेर चाहिँ अनि भनिन्छ कि येशू ख्रीष्टलाई हेरेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ अनि he could able to walk है, ऊ चाहिँ पानीमाथि हिँड्न सकेको छ, एकदमै सक्षम भएको छ। त यहाँनिर एउटा कुरो चाहिँ के छ भने अनि पोसिबिलिटी भन्ने कुरो होइन, थुप्रै कुरो चाहिँ विश्वासको कुरोहरू पनि छ, म त्यता जान्न। तर यहाँनिर चाहिँ म के पाउँछु भने एउटा पोसिबिलिटी, हामी येशूलाई हेरेर चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ, येशूलाई हेरेर सेवाकाई गर्दाखेरि चाहिँ एभ्रिथिङ is possible भन्ने कुरा हामी पाउँदछौँ है। सबै कुरो चाहिँ के छ भने चाहिँ सम्भव छ, किनभने यहाँनिर पत्रुसको जीवनमा हामी त्यो कुरो हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि केन्द्रबिन्दु, हाम्रो केन्द्रबिन्दु चाहिँ कसलाई छ होइन, हामी चाहिँ कसमा भर परेको छौँ। जसरी पुत्र चाहिँ पितामा भर पर्नुभयो होइन, अनि पिता पनि अनि पुत्रमा भर परेको कुरा हामी पाउँदछौँ। र हामी पनि आज परमेश्वरमा चाहिँ पत्रुस जस्तै भर परेर चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ भन्नेलाई चाहिँ अनि एभ्रिथिङ is possible है, सबै कुरोको चाहिँ सम्भव छ भन्ने कुरो चाहिँ यो पत्रुसको जीवनबाट हामी देख्दछौँ। र अर्को चाहिँ हामी यूहन्ना 2 अध्यायमा पनि त्यो हामीलाई पाउँदछौँ, कानाको नगरमा चाहिँ विवाहको भोज भन्ने कुरो है। कानाको नगरमा चाहिँ त्यो विवाहको भोजमा चाहिँ के भएको थियो हामी त्यो कुरा हामीलाई थाहा छ कि त्यहाँनिर चाहिँ दाखमत सक्दाखेरि चाहिँ होइन, त्यो विवाहमा चाहिँ दाखमत चाहिँ खतम हुँदाखेरि चाहिँ सक्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अनि मरियम चाहिँ आफ्नो आमा, यीशुको आमा मरियम चाहिँ यीशु कहाँ गएको हामी पाउँदछौँ। अनि यीशु कहाँ गएर चाहिँ अनि त्यो है त्यो समस्याको समाधान चाहिँ त्यहाँनिर चाहिँ सल्भ भएको कुरो पाउँदछौँ। किनभने त्यहाँ विवाहमा त्यहाँनिर सबै दाखमत चाहिँ सकिएको छ। अनि मरियम चाहिँ यीशु कहाँ गएर चाहिँ भन्छ दाखमत त खतम भयो, सक्यो, अब विवाहमा छैन भन्दाखेरि चाहिँ अनि पछिबाट प्रभुले चाहिँ त्यो घेम्पामा पानी भर्नु लागेको कुरो हामीलाई थाहा छ। अनि त्यो चाहिँ त्यो पानी चाहिँ दाखमतमा परिणत भएको कुरो छ। र यहाँ एउटा कुरो के पाउँछौँ भने यहाँ मरियम पनि अनि उसले चाहिँ यीशु ख्रीष्टलाई नै केन्द्रबिन्दु बनाएको कुरो है। उसलाई थाहा थियो कि पोसिबल चाहिँ सबै कुरोको सम्भव चाहिँ यीशु ख्रीष्टमा मात्रै छ भन्ने कुरो। अनि ऊ चाहिँ मरियम कहाँ गएर चाहिँ अनि त्यो कुरो चाहिँ सल्भ भएको कुरो हामी पाउँदछौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अनि यो सुसमाचार पुस्तकमा धेरैपल्ट चाहिँ यीशु ख्रीष्टलाई चाहिँ अनि आत्माद्वारा पनि के गरेको छ, उहाँलाई चाहिँ दोहोऱ्याएको कुरो पाउँदछौँ है। उहाँलाई आत्माले दोहोऱ्याएर चाहिँ अनि त्यो विल्डरनेसतिर लगेको होइन, त्यो मरुभूमितिर लगेको कुरो हामी पाउँदछौँ। र यहाँ चाहिँ अनि उहाँ चाहिँ पूर्ण रूपमा पितामा नै भर पर्नु भएको कुरो हामी पाउँदछौँ है। र पवित्र आत्मामाथि भर पर्नु भएको कुरो हामी यहाँ पाउँदछौँ। र हामीले चाहिँ अब प्रभुलाई चाहिँ धेरैचोटि के हुन्छ भने यो भर पर्ने कुरामा हामीले चाहिँ हाम्रो सेवाकाईमा अथवा हाम्रो जीवनमा धेरैपल्ट चाहिँ परमेश्वरलाई नै हामीले चलाएको जस्तो भइरहेको हुन्छ कि है। परमेश्वरलाई चाहिँ हामीले चलाइरहेको छौँ। एक्चुअली परमेश्वरले चाहिँ हामीलाई चलाउनु पर्ने हो, तर धेरैपल्ट चाहिँ हामी चाहिँ धेरै बाटो भएर अनि हामीले चाहिँ परमेश्वरलाई चलाइरहेको हुन्छौँ। हाम्रो धेरैवटा प्रार्थनाहरूमा पनि हामी, म मेरो मण्डलीमा भन्ने गर्छु है, धेरैपल्ट हामी प्रार्थनामा पनि के हुन्छ भने परमेश्वरलाई चाहिँ अनि हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ के गरेको छौँ भने एउटा घरको चौकीदार जस्तो बनाइरहेको हुन्छौँ है। अनि हामीले प्रार्थना गर्दाखेरि पनि प्रभु मेरो घरमा रहिदिनुहोस्, मेरो कोठा कोठामा रहिदिनुहोस्, मेरो किचनमा रहिदिनुहोस् होइन, अथवा यस्तो गरिदिनुहोस् भनेर हामीले चाहिँ प्रार्थनामा पनि त्यस्तो कुरोहरू हामीले गरिरहेको हुन्छौँ। तर यहाँनिर चाहिँ एउटा भर पर्ने कुरो चाहिँ हामी गर्दा गर्दाखेरि चाहिँ अनि जसरी अनि पुत्र चाहिँ पितामा भर पर्नुभयो, अनि त्यसरी नै आज हामी पनि उहाँमा भर पर्ने कुरो हो। उहाँलाई हामीले चलाउने होइन, तर उहाँले हामीलाई चलाउने हो। त्यसमा चाहिँ त्यसको लागि चाहिँ हामीले उहाँमै भर पर्ने कुरो चाहिँ यहाँनिर हामी बुझ्दछौँ। सो नम्बर 2 चाहिँ, नम्बर 2 मा चाहिँ जब हामी हाम्रो दासलाई हेर्छौँ है, when you see at the servant, what do you see? Number 2 मा चाहिँ ए हम्बल सर्भेन्ट, उहाँ चाहिँ एक भनिन्छ कि एक नम्र दास हुनुहुन्छ होइन। त्यो 2 पदमा हामी त्यो कुरो पाउँदछौँ। ती 2 पदमा बडो राम्रो कुरा हामी पाउँदछौँ। तिनी चिच्याउने छैनन् वा कराउने छैनन् है, अथवा तिनले आफ्नो स्वर सडकमा सुनाउने छैनन् भनेर यहाँनिर भनिएको छ। बडो राम्रो कुरो, एकदमै उहाँ चाहिँ एक नम्र दास हुनुहुन्थ्यो। अनि मती, त्यस कारणले गर्दा यो कुरो चाहिँ कहाँ पुरा भएको छ भने मतीको 12 को 15 देखि 21 मा हामी त्यहाँ पढ्दाखेरि यो कुरो पुरा भएको छ। यहाँ यसरी भन्दछ, येशूले धेरै बिमारीहरूलाई निको पार्नुभयो र उहाँको लोकप्रियता बढ्दै थियो। त्यसैमाथि निर्माण गर्नको सट्टा उहाँले उहाँ को हुनुहुन्छ नभन्नु भनी चेतावनी दिनुभयो है। बडो गजब कुरा हामी पाउँदछौँ। यो कुरो पुरा हो कि उहाँ चिच्याउने छैनन्, कराउने छैनन् भन्ने कुरो चाहिँ प्रभु येशू ख्रीष्टले उहाँको जीवनकालमा धेरै बिमारीहरूलाई निको पार्नु बनाउनु भयो। तर एकपल्ट यस्तो भयो यहाँनिर मती 12 मा चाहिँ कि उहाँले त्यो बिमारीलाई निको पारेपछि चाहिँ उहाँले भन्नुभयो कि उहाँ को हुनुहुन्छ नभन्नु भनी चाहिँ उहाँले चाहिँ चेतावनी दिएको छ होइन। उहाँ चिच्याउने छैन, कराउने छैन भन्ने कुरो यहाँ हामी पुरा भएको हामी त्यो कुरा पाउँदछौँ। त्यसले गर्दाखेरि आज हाम्रो सेवाकाईमा धेरैपल्ट कस्तो प्रकारको सेवाकाई हामीले गरिरहेको छौँ है, एज अ सर्भेन्ट हामी सेवक भएर होइन, यो सेवकपनको कुरा गर्दा गर्दाखेरि चाहिँ हामीले कस्तो प्रकारको हामीले सेवाकाई गरेको छौँ। यी दिनहरूमा धेरै प्रकारको सेवाकाईहरू छ, धेरै प्रकारको झुटो शिक्षाहरू पनि यस संसारमा आइरहेको छ है। अनि यो कराउने चिच्याउने कुरोहरू अनि अचम्म लाग्छ यो है। धेरैपल्ट हामी देख्दाखेरि हुन त त्यो एउटा पवित्र आत्माको एउटा त्यो हावा हुन्छ होइन, पवित्र आत्माको एउटा भाव पनि हो, तर सधैँभरि होइन, कुनै समयमा त्यो कुरो हुनसक्छ होइन। त्यो कराउने चिच्याउने कुरोहरू अथवा हल्ला गर्ने कुरोहरू आजभोलि जुन मान्छेले पवित्र आत्माको सेवाकाई भन्छ, के के भन्छ, के के भन्छ है, अनि धेरै मानिसहरू चाहिँ अन्यलमा पनि परिरहेको छ। र अनि धेरैपल्ट के हुन्छ भने डिस्टर्ब पनि हुन्छ है, मानिसहरूलाई डिस्टर्ब पनि भइरहेको छ धेरैवटा जग्गामा। रातैभरि हल्ला गर्ने, रातैभरि कराउने। हाम्रो पनि यहाँनिर छ रिभाइभल भन्ने चर्चेसहरू छ, कतिचोटि रातभरि नै डङडङ गर्छ, डाङ रातभरि नै हल्ला गरिरहेको हुन्छ त। अनि तर यहाँ हामीले यो भर्स 2 लाई हेर्दाखेरि चाहिँ के पाउँछ भन्नेलाई चाहिँ कि उहाँ चिच्याउने छैनन्, कराउने छैनन् भन्ने कुरो। उहाँको मिनिस्ट्री चाहिँ, उहाँको सेवाकाई चाहिँ एकदमै हामीले बाइबलमा हेर्दाखेरि चाहिँ एकदमै है भद्र रूपमा यो चाहिँ एकदमै नम्रतामा सुरु भएको छ। उहाँ त्यस्तो प्रख्यात हुनुको लागि पनि उहाँले त्यस्तो प्रकारको कोसिस गरेको छैन, तर अटोमेटिकली परमेश्वरको आत्माद्वारा चाहिँ अनि मिनिस्ट्री चाहिँ एकदमै है बढेर गएको कुरा पाउँदछौँ। तर हामी धेरै चिच्याउने कुरो गर्दाखेरि चाहिँ है यो कराउने कुरोहरूमा चाहिँ हामी आज कता कता मलाई लाग्छ यो कुरोले गर्दाखेरि चाहिँ धेरै मानिसहरूलाई दुःख पनि दिइरहेको जस्तो लाग्छ। मेरो फुपाजी हुनुहुन्थ्यो, एकपल्ट जुन सेवाकाईमा उहाँ एटेन्ड हुनुभएछ नि, त्यो सेवाकाईमा एटेन्ड हुँदाखेरि चाहिँ यो कन्फरेन्सको टाइममा अनि एउटा भनौँ यो विदेशीले चाहिँ उहाँको टाउकोमा हात राखेर होइन, टाउकोमा हात राखेर चाहिँ जबरजस्ती ठेलेर बुढोलाई, बिचरा 60 वर्षको बुढोलाई अनि ढालिदिएछ। अब प्रार्थना गरिरहेको छ, हात जोडिरहेको छ, अनि टाउकोमा हात राखेर चाहिँ ठेलेर ठेलेर बिचरा अब ढल्नु सकेको छैन है। अब मान्छेहरू हल्ला गरिरहेको छ, कराइरहेको छ, उफ्रिरहेको छ कतिजना मान्छेहरू। अनि बुढोलाई पनि आएर चाहिँ ठेलेर चाहिँ जबरजस्ती ठेलेर बिचरा अनि ढाल्दाखेरि चाहिँ अनि लडेर चाहिँ बुढोको पछिको त्यो के अरे चेयरमा चाहिँ ठोकिएछ, पछिको पछिपट्टिको ढाड चाहिँ चेयरमा ठोकेर चाहिँ अनि बुढो 1-2 महिना नै थला परेको कुरो छ। अनि उहाँले मलाई बेला बेला भन्नुहुन्थ्यो अनि कुरा गरिरहनुहुन्थ्यो, यो कस्तो प्रकारको है सेवाकाई हो, यो कस्तो प्रकारको हो, मैले केही बुझिनँ भनेर चाहिँ उहाँ धेरै रिसाउनुहुन्थ्यो। र म पनि एकचोटि एउटा सेवाकाईमा मलाई यो स्पिकरको लागि बोलाएको थियो। अनि त्यहाँनिर 2-3 दिनको सेवाकाई भयो। अनि अन्तिम दिनमा चाहिँ के भयो भनेलाई चाहिँ मान्छेहरू है अटोमेटिकली प्रार्थना गर्नु त ठिकै छ, अब प्रार्थना गरौँ न बिमारीहरूको लागि प्रार्थना गर्दाखेरि चाहिँ अनि एउटा आमा चाहिँ अगाडि आउनुभयो र उहाँले चाहिँ के गर्नुभयो भने मेरो हात चाहिँ उहाँको टाउकोमा मेरो हात राखिदिनु भनेर उहाँले मलाई उहाँले भन्नुभयो। अनि मलाई अप्ठ्यारो लाग्यो फट्टै म टाउकोमा हात राख्नु।
अनि उहाँले जबरजस्ती मेरो हातलाई चाहिँ पक्रेर चाहिँ उहाँको टाउकोमा राख्यो। अनि टाउकोमा राख्नु बित्तिकै आमा त डङ्गै ढल्यो। अनि म छक्कै परेँ, यो आमा किन ढल्यो भनेर है। त कस्तो छ भने मैले भन्न चाहेको चाहिँ धेरैचोटि चाहिँ हाम्रो मण्डलीमा चाहिँ हामीले त्यस्तै प्रकारको शिक्षा दिइरहेको छौँ कि है, त्यही प्रकारको हामीले शिक्षा दिएको कारणले गर्दाखेरि चाहिँ अनि यो विश्वासीहरूलाई चाहिँ त्यस्तो प्रकारको त्यो बस्दो रहेछ। कसैले हात राख्दा चाहिँ ढल्नुपर्छ म, अथवा कसैले हात राख्दाखेरि चाहिँ म चाहिँ उथुलपुथुल हुनुपर्छ भन्ने कुरो है, त्यस्तो थुप्रै कुरो भइरहेको छ। तर यो कुरो हाम्रो अगाडि नै छ, अहिले पनि यो समयमा भइरहेको छ। र हामी बुझ्नुपर्ने चाहिँ कुरो के लाग्छ भने मलाई चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरको वचन चाहिँ हामीले ठिकसँग बुझ्नु पऱ्यो कि है। परमेश्वरको वचन चाहिँ ठिकसँगले हामीले चाहिँ शिक्षा दिएको हुनुपर्छ। धेरैचोटि प्रार्थना, अघि मैले भने प्रार्थना कसरी गर्ने, धेरै मान्छेले प्रार्थना गर्नु पनि जान्दैन। अनि ती कुरोहरू पनि सानो सानो कुरोहरू बाइबलको वचनमा चाहिँ के छ भने एकदमै जिरो छ होइन, तर बाइबलको वचन चाहिँ केही पनि थाहा छैन, अनि शिक्षाहरू के हो केही पनि थाहा छैन। तर यो सुनेको भरमा धेरैचोटि चाहिँ मान्छे आवेशमा भन्छ नि त है, सुनेको भरमा र आवेशमा चाहिँ मानिसहरू चाहिँ के गरिरहेको छ भने आजभोलि चाहिँ धेरै मानिसहरू चाहिँ त्यो हावा बगेको जता जता बन्छ है, त्यता त्यतै त्यो छालले यताउता लगेको जस्तो भइरहेको छ यस संसारमा। मेरो मण्डलीमा एउटा बहिनी थियो, अनि उसलाई मैले एकदमै वार्निङ दिएँ। अनि उसले चाहिँ घर घरमा गएर है त्यसरी मान्छेलाई भविष्यवाणी गर्ने, के के भन्ने, बिमारीको लागि प्रार्थना गर्ने, अनि उथुलपुथुल गर्ने, कराउने, हल्ला गर्ने, चिच्याउने कुरोहरू। अनि मैले एक दिन चाहिँ उसलाई ठिकसँगले मैले भनेँ, वार्निङ दिएँ। अनि मैले उसलाई बोलाएर मैले भनेँ, तिमीलाई बाइबलको कुरोहरू याद छ? बाइबलमा यो विषयमा यो विषयमा यस्तो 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 तिमीलाई थाहा छ भन्दाखेरि केही थाहा छैन बिचरालाई, बाइबलको कुरो एउटा पनि थाहा छैन। अनि तर चाहिँ उसले चाहिँ घर घरमा गएर त्यसरी मान्छेलाई सेवा गर्ने। अनि मैले उसलाई एकदम ठिकसँग वार्निङ दिएँ, तिमी चाहिँ आजदेखि चाहिँ म भन्नु, तिमी घरमा बसेर सेवा गर्नु, प्रार्थना गर्नु राम्रोसँगले, किनभने दुइटै ब्यालेन्स हुनुपर्छ। परमेश्वरको वचन पनि ठिकसँग हामीले लिनुपर्छ, अनि मात्रै हामी है प्रार्थना अथवा सेवाका अरू कुरो आउँछ भनेर उसलाई चाहिँ भन्दा नभन्दै पछिबाट बहिनी चाहिँ अनि के भयो भने मैले नै ब्याप्टिजम दिएको, भन्दा नभन्दै चाहिँ अन्य जातिसँग अहिले भागेर विवाह गर्यो र अहिले भर्खरै मात्रै है हिजो अस्ति मात्रै आएको थियो चर्चमा। त्यसले गर्दाखेरि अनि हामीले होसियार हुनुपर्ने कुरो चाहिँ यो प्रभु येशू ख्रीष्टको सेवाकाईलाई हेर्दाखेरि चाहिँ उहाँ चाहिँ भनिन्छ कि उहाँ चिच्याउनु भएन अनि कराउनु पनि भएन, किनभने उहाँले को सेवाकाई हेर्दाखेरि चाहिँ एकदमै भद्रसँग, एकदमै नम्रसँग चाहिँ उहाँको सेवाकाई चाहिँ भएको कुरा हामी पाउँदछौँ। हामी त्यही यशैया है त्यो हामी एक पदलाई अथवा यता मत्ती 12:18 मा पनि हेर्छौँ कि मत्ती 12:18 राम्रो कुरो भनेको छ, लेखेको छ, मेरो दास जसलाई चुनेको छु, मेरो प्रिय जोसँग म प्रसन्न छु भनेर त्यहाँनिर परमेश्वरले भन्नुभएको छ। त यो भन्दै गरेको यो वाक्यलाई चाहिँ हामीले तुलना गर्दाखेरि चाहिँ के पाउँछौँ भन्दा चाहिँ येशूले चाहिँ मानिसहरूको तालीलाई होइन अरे, तर स्वर्गको चाहिँ प्रमाणीकरणलाई चाहिँ उहाँले चाहिँ है उहाँले चाहिँ हेर्नुभएको थियो जस्तो देखिन्छ यहाँनिर। आज धेरैचोटि चाहिँ हामी चाहिँ मानिसहरूको तालीलाई हेर्छौँ, तर स्वर्गको प्रमाणीकरणमा चाहिँ है सुनिरहेको हामी हुँदैनौँ। तर यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ मत्ती 12:18 चाहिँ आज मेरो दास जसलाई चुनेको छु, जोसँग म प्रसन्न छु भनेर चाहिँ पिताले भन्नुभएको छ है। जसरी कसरी यसरी पनि लेखेका छन्, उहाँ परम धन्यको उपस्थितिमा चाहिँ जिरहनु भएको थियो अरे, अनि त्यो नै साँचो सेवक हो। कुनै बजार व्यवस्थाको निम्ति होइन, कुनै छविको निम्ति होइन, उहाँ केवल पिताको स्याबासीको निम्ति जिरहनु भएको थियो। उहाँ निश्चय नै देखिरहनु भएको थिएन होइन, पिताको महिमाको लागि, कुनै संसारको व्यवस्थापनको लागि होइन, अनि कुनै छविको लागि पनि होइन, यस संसारमा होइन नाम कमाउनुको लागि, भयङ्कर हुनुको लागि होइन, तर उहाँले चाहिँ सिम्पल पिताको आज्ञा पालन गरेर चाहिँ अनि पिताबाट नै स्याबासी पाउनको लागि चाहिँ उहाँको सेवाकाई चाहिँ भइरहेको थियो। यसरी चाहिँ हामीले चाहिँ आज येशू ख्रीष्ट नम्बर 2 चाहिँ हेर्दै गर्दाखेरि चाहिँ कि हामीले चाहिँ आफ्नो दासलाई हेर्दै गर्दाखेरि चाहिँ नम्बर 2 चाहिँ एक नम्र दासको रूपमा हामी पाउँदछौँ र हाम्रो सेवाकाई पनि हामीले कसरी गर्नुपर्छ भन्ने कुरो यहाँबाट ठुलो हामीले चुनौती हामी पाउँदछौँ। नम्बर 3 चाहिँ अनि हामीले येशूलाई आफ्नो दासलाई हेरेर सेवाकाई गर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दा चाहिँ नम्बर 3 चाहिँ ए जेन्टल सर्भेन्ट, उहाँ एक भद्र दास हुनुहुन्थ्यो, एकदमै कोमल है। भर्स 3 यहाँनिर यसरी लेखेको छ, 3 पदमा, फुटेको निगालो तिनले भच्याउने छैनन् र धिपधिप भइरहेको सलेदो तिनले निभाउने छैनन्, तिनले विश्वासतामा न्याय गर्नेछन् भनेर यहाँनिर लेखेको छ है। एकदमै यसले चाहिँ भद्र दास, मैले भन्दै थिएँ भद्र दासलाई फुटेको निगालो तिनले बचाउने छैनन्। आज फुटेको निगालो भन्नुको मतलब चाहिँ कि आज घायल शरीर होइन, हाम्रो समाजमा, हाम्रो मण्डलीभित्र, हाम्रो गाउँठाउँमा आज घायल अवस्थामा जिएका मानिसहरू होइन, जो चाहिँ एकदमै भनौँ पर्याप्त बगालको अलङ्कार हुन सक्छ, अथवा दुःख गरिब मानिसहरू जो चाहिँ असहाय मानिसहरू छन्, यिनीहरूलाई हामी बुझ्न सक्छौँ। धिप धिप भनेको चाहिँ धिप धिपले चाहिँ एउटा आशा नभएकाहरू है, असहाय मानिसहरूलाई हामी बुझ्दछौँ। प्रभु येशू ख्रीष्टको जीवनमा हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ उहाँले बडो अचम्म प्रकारले सेवा गर्नुभएको छ। र यस्ता मानिसहरूलाई उहाँले कहिले पनि के गर्नु भएन, उहाँले भाँच्नु भएन है। त्यो निगालो जस्तै चाहिँ उहाँले चाहिँ के गर्नु भएन, भाँच्नु भएन र धिप धिप भएकालाई उहाँले चाहिँ मार्नु भएन होइन। हामीले यहाँ अचम्मको कुरो चाहिँ हामीले देख्नेछौँ। उहाँले तिनीहरूलाई चाहिँ कुल्चनु पनि भएन, उहाँले तिनीहरूको बत्ती निभाउनु भएन, बरु उहाँले टुटेका मानिसहरूलाई चाहिँ एकदमै भद्र साथ चाहिँ उहाँले व्यवहार गर्नुभयो भन्छ। त्यो कुरो हामीले चाहिँ लुकाको 7 अध्यायमा त्यो कुरो पाउँछौँ। लुका 7 को 36 देखिको त्यहाँनिर 50 पदसम्म हामी पढ्यौँ भने यहाँनिर पापी स्त्रीलाई क्षमा भनेर लेखेको छ है। हामीलाई थाहा छ त्यो कुरो। त्यो फरिसीको घरमा एकचोटि प्रभु येशू ख्रीष्टलाई त्यहाँनिर खानाको लागि निम्त्याउँदाखेरि त्यो रात अनि त्यहाँनिर एउटा पापी स्त्री त्यहाँ आएको छ, जसले चाहिँ सिंगमरको भुडुलको लिएर चाहिँ यीशुको चरणमा आएर चाहिँ त्यो फुटाएको छ र त्यो अत्तर चाहिँ त्यहाँनिर प्रभुको त्यो है खुट्टामा दलेर र आफ्नो आँसुले आँसु बगाएर र केशले चाहिँ आफ्नो कपालले चाहिँ अनि त्यो प्रभु यीशुको खुट्टा पुसेको कुरो पाउँदछौँ। यो एउटा टुटेको एउटा स्त्री हो, यो आशाहीन एकदमै यो भनौँ है धिप धिप भइसकेको एउटा होइन भाँचिएको यो स्त्री हामी पाउँदछौँ। र उसलाई चाहिँ प्रभु येशू ख्रीष्टले कसरी व्यवहार गर्नुभयो? त्यहाँनिर त अरूले त भनिरहेको थियो यस्तो पापी स्त्रीसँग कसरी बसेको है भनेर त्यहाँनिर गनगन गरिरहेको त्यहाँ हामी पढ्दाखेरि हामी पाउँछौँ। अरू चेलाहरूले चाहिँ अनि त्यस्तो प्रकारले सोचिरहेको थियो। तर प्रभु येशू ख्रीष्टकोले जुन प्रकारले व्यवहार गर्नुभयो अनि एकदमै भद्र साथ उहाँले व्यवहार गर्नुभयो है, एकदमै जेन्टल प्रकारले उहाँले व्यवहार गर्नुभयो। अनि अन्तमा प्रभुले भन्नुभएको छ कि छोरी तिम्रो पाप क्षमा भएको छ, फेरि पनि पाप नगर। र यो प्रकारको है प्रभु येशू ख्रीष्टले चाहिँ गर्नुभएको व्यवहार, यसले हामी के बुझ्छौँ भने उहाँ चाहिँ एउटा भद्र दास, एकदमै जेन्टल सर्भेन्ट भनेर हामी त्यो कुरो हामी पाउँदछौँ। र आज हाम्रो सेवाकाईमा पनि, हाम्रो मिनिस्ट्रीमा पनि यो कुरोको एकदमै खाँचो छ। हामीले प्रभु येशू ख्रीष्टलाई हेर्दाखेरि नम्बर 3 यो कुरो पाउँदछौँ, उहाँ भद्र दास भन्ने कुरो हामी पाउँदछौँ। भनेदेखिलाई नम्बर 4 चाहिँ है हामीले उहाँलाई हेर्दै गर्दाखेरि चाहिँ नम्बर 4 चाहिँ के पाउँछौँ भन्दाखेरि चाहिँ ए प्यासन सर्भेन्ट, एक धैर्यवान दास है। उहाँ चाहिँ एकदमै धैर्य, एकदमै प्यासन हुनुहुन्थ्यो। त्यस कारणले हामीलाई यो प्यासन अफ क्राइस्टको जुन मुभी छ, पिक्चर छ है, यो हामीले धेरैजनाले हामी हेरेको छौँ। अनि त्यो यो वर्ल्डको सबैभन्दाखेरि भनौँ एकदमै एकदमै भनौँ संसारले नै यो मानेको अनि धेरैले हेरेको अथवा यो एकदमै पपुलर भनौँ है, पपुलर एउटा मुभी जस्तै नै भएर गएको छ। जे होस्, अनि यो प्यासन अफ है, प्यासन जो धैर्य उहाँमा थियो, अनि त्यो धैर्य चाहिँ एकदमै एकदमै महान छ। किनभने हामीलाई यो 4 पदले चाहिँ के भन्छ भने भर्स 4 चाहिँ त्यहाँनिर भन्छ दुर्बल, उहाँ चाहिँ दुर्बल हुने छैन, निरुत्साह हुने छैन भनेर चाहिँ त्यहाँनिर भनेको छ है। दुर्बल हुने छैनन् अथवा निरुत्साह है, निरुत्साह हुने छैनन् भन्ने कुरो त्यहाँनिर लेखेको छ। हामी लुका 9:5 पदमा यो कुरो हामी पाउँदछौँ। लुका 9:51 पदमा हामी त्यो कुरो पाउँदछौँ। उहाँको स्वर्गारोहणको दिन नजिकै आइपुग्नु हुँदा उहाँले यरूशलेमतिरै जाने अठोट गर्नुभयो है। उहाँलाई थाहा थियो, हेर्नुहोस् है, उहाँलाई थाहा थियो उहाँ यरूशलेमतिर जाँदै गर्दाखेरि चाहिँ अनि उहाँ त्यहाँनिर उहाँलाई त्यहाँ मार्नेछ, पिट्नेछ, कुट्नेछ र उहाँ चाहिँ त्यहाँ क्रुसिफिक्सन हुनेछ भन्ने कुरो उहाँलाई सबै कुरो थाहा थियो। तरै पनि यहाँ के भन्छ भने उहाँले के गर्नुभयो, उहाँले त्यो अठोट गर्नुभयो है, उहाँले त्यो अठोट गर्नुभयो र यरूशलेमतिरै जानुभयो भन्दछ। किनभनेदेखिलाई चाहिँ मैले भने यहाँ भर्स यो 4 चाहिँ पुरा हुनु थियो। यसले के बुझिन्छ भने अघि मैले भने कि उहाँ निर्बल हुने छैन, निरुत्साह हुनुहुने छैन। उहाँ त्यो कुरो कामको लागि जाने, त्यो मिसनको लागि, त्यो काम चाहिँ पुरा गर्नको लागि उहाँ चाहिँ जाँदै हुनुहुन्थ्यो यरूशलेममा। तरै पनि उहाँ चाहिँ निरुत्साह भएको हामी देख्दैनौँ, उहाँ दुर्बल पनि हुनु भएन है। आज हाम्रो सेवाकाईमा पनि हामी कस्तो छौँ, कुन प्रकारले हामी सेवाकाई गरिरहेको छौँ? धेरैपल्ट हामी खालि राम्रो ठाउँमा अनि हामीलाई लग्जरिज मात्रै चाहिन्छ है। सेवाकाईको कुरा गर्दाखेरि नि अहिले जुन प्रकारको हाम्रो सेवाकाईहरू भइरहेको छ होइन, एउटा स्टेजमा आउने कुरोदेखि लिएर अनि होइन एउटा फेमस हुने कुरोदेखि लिएर अनि सबै कुरोको हामीलाई त्यो कुरो हामीलाई अपडेट भएको हामी चाहन्छौँ। तर हामी धेरैपल्ट यो दुर्गम क्षेत्रहरू भयो अनि अप्ठ्यारो ठाउँहरूमा हामी सेवाकाई गर्न हामी मान्दैनौँ अनि त्यहाँ जान पनि मान्दैन मानिसहरू है। यो ठुलो एउटा च्यालेन्जको कुरो छ। अनि हामी धेरैचोटि हामी निरुत्साह पनि हुन्छौँ है, हामी दुर्बल पनि भएको छौँ। अनि जोहरूले चाहिँ आज तपाईँहरू जतिजनाले यो दुर्गम क्षेत्रहरूमा एकदमै रिमोट जग्गाहरूमा सेवाकाई गरिरहनु भएको छ, कतिचोटि तपाईँहरूलाई हताश निराश पनि लाग्न सक्ला। तर हामी यो वचनमा सम्झौँ कि प्रभु येशू ख्रीष्टलाई पनि यस्तो है सङ्कष्ट आएको थियो, समस्या आएको थियो, तर पनि उहाँ चाहिँ भनिन्छ कि दुर्बल हुनु भएन अरे, निरुत्साह उहाँ हुनु भएन, किनभने उहाँले त्यो मिसन काम पुरा गर्नु थियो। आज तपाईँ र मलाई पनि जुन जुन ठाउँमा जुन अवस्थामा तपाईँ र मलाई राखेको छ, तपाईँ र म निरुत्साह हुनुपर्ने कुरो छैन। जस्तै अप्ठ्यारो जग्गा भए तापनि होइन, जस्तै पर्सिक्युसन अथवा सतावटको जग्गा भए तापनि यदि परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो मिसनको लागि, त्यो कामको लागि चाहिँ, त्यो सेवाको लागि यदि हामीलाई त्यो जग्गामा हामीलाई राख्नुभएको छ भनेलाई तपाईँ र मैले चाहिँ यो वचनलाई सम्झिनुपर्छ, प्रभु येशू ख्रीष्टको वचनलाई सम्झिनुपर्छ कि उहाँ चाहिँ कहिले पनि निरुत्साह हुनु भएन, दुर्बल हुनु भएन। हालेलुया। हामी हाम्रो सेवाकाईमा है दुर्बल अनि निरुत्साह हुनु हुँदैन भन्ने कुरो यहाँनिर बुझिन्छ हामी। अनि यहाँ येशू आफ्नो पिताले दिनुभएको काममा नै रहिरहनु भएको छ, अर्थात् पृथ्वीमा न्याय स्थापित गर्नलाई ल्याउनु भएको छ हैन। येशू हर किसिमले विश्वासयोग्य सेवक हुनुहुन्थ्यो। उहाँले क्रुस र शर्मलाई बोक्नुभयो। उहाँको निम्ति आफ्नो पिताको काम नै सबै थोक थियो। त्यसले गर्दाखेरि चाहिँ उहाँ एकदमै धैर्यवान दास। यसले चाहिँ के बुझिन्छ भने पिताको इच्छा नै उहाँले चाहिँ पुरा गर्नु थियो र पिताको आज्ञा पालनलाई चाहिँ आज्ञा पालन गर्नु थियो र उहाँले त्यत्रो त्यो यरूशलेममा जानको लागि पनि उहाँ कहिले पनि निरुत्साह अनि हताश हुनु भएन। र नम्बर 5मा चाहिँ म अन्तमा छु। नम्बर 5मा चाहिँ हामीले जब हाम्रो दासलाई हामी येशूलाई जब हेर्छौँ, हामी के हामी देख्छौँ भनेदेखिलाई चाहिँ नम्बर 5मा चाहिँ ए भिजनरी सर्भेन्ट है, एक दर्शन भएको दास। He was a visionary servant. उहाँ चाहिँ एउटा दार्शनिक हुनुहुन्थ्यो। हामी जो 3 अनि 4 पदमा हामी त्यो कुरो पाउँदछौँ। 3 अनि 4 पदमा त्यहाँनिर उहाँले न्याय ल्याउने छन् है, न्याय स्थापना गर्नेछन् भन्ने कुरो त्यहाँ हामी पाउँदछौँ। त्यहाँनिर यो फ्युचरको कुरा गरेको छ होइन, भविष्यको कुरा गरेको छ। He will establish भन्ने कुरोहरू है, उहाँले त्यो he will bring the justice, he will, you know, अनि उहाँले चाहिँ त्यो इस्टाब्लिस, न्यायलाई चाहिँ इस्टाब्लिस गर्नेछ, स्थापना गर्नेछ भन्ने कुरोले चाहिँ के बुझिन्छ भने यो फ्युचरको, भविष्यको कुरो। त हामी हाम्रो सेवाकाईमा जहिले पनि हामी हाम्रो भिजन हुनुपर्छ भन्छ है, हाम्रो दर्शन हुनु पर्यो। अनि बाइबलले पनि त्यही भन्छ, where there is no vision the people will perish. जब जहाँ दर्शन छैन होइन, त्यहाँनिर चाहिँ मानिसहरू चाहिँ के हुन्छ अरे, पतन हुन्छ भनेर भनेको छ। येशू ख्रीष्टको अनि हामीले उहाँलाई हेर्दै गर्दाखेरि चाहिँ उहाँको चाहिँ एउटा दर्शन थियो, भिजन थियो कि यो संसारलाई चाहिँ अनि सुसमाचार सुनाउने, सारा संसार चाहिँ आज परमेश्वरमा बाँचेको होइन, उहाँलाई विश्वास गरेको उहाँ त्यो चाहनुहुन्थ्यो। त्यो सानो कामबाट उहाँले चाहिँ गालिलबाट जुन काम उहाँले सुरु गर्नुभयो, अनि आज हामी देख्दछौँ कि सारा संसारभरि त्यो दर्शन चाहिँ पुरा भएर गइरहेको छ, परमेश्वरको दर्शन। आज हाम्रो सेवाकाईमा आज होइन, हामीले गर्दै गर्दाखेरि सेवाकाईमा हामीले अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईँ र मेरो पनि भिजन हुनु पर्यो। मेरो मण्डली अबको होइन, अबको 5 वर्षमा कस्तो हुनेछ, अबको 10 वर्षपछि मेरो मण्डली कस्तो हुनेछ, मेरो सेवाकाई कस्तो हुनेछ होइन, मेरो परिवार कस्तो हुनेछ, मेरो परिवारको आत्मिक जीवन कहाँसम्म पुग्नेछ, अथवा मेरो मण्डलीको आत्मिक जीवन कहाँसम्म पुग्नेछ। एकदमै ठुलो यो है कुरो छ। अनि त्यो भिजन चाहिँ तपाईँ र मैले आज हामीले देख्नुपर्छ। नत्र भनेदेखिलाई चाहिँ हामीमा भिजन भएन भनेलाई चाहिँ है, अनि तपाईँ र मैले संसारमा न्याय ल्याउन सक्दैनौँ, हामीले परमेश्वरको राज्यलाई हामीले चाहिँ स्थापना हामी गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ यो एकदमै कुरो छ, भिजनरी, ए भिजनरी सर्भेन्ट। हामीले हाम्रो दासलाई हेर्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ एक दर्शन भएको दास हुनुहुन्थ्यो। र हामीले यहाँनिर पाँचवटा कुरा आज हामीले हेरेको छौँ होइन। When you look at the servant, what do you see भन्ने कुरो, when you see, what do you see भन्ने कुरो हेरेको छौँ। नम्बर 1मा हामीले हेरेको छौँ एक भरपर्दो दास, नम्बर 2मा एक नम्र दास, नम्बर 3मा एक भद्र दास, नम्बर 4मा हेरेको छौँ एक धैर्यवान दास, नम्बर 5मा हामीले हेरेको छौँ एक दर्शन भएको दास। र यो कुरो चाहिँ जब हामी चाहिँ हामी बुझ्छौँ भनेदेखिलाई चाहिँ अनि हाम्रो सेवाकाईमा धेरै सजिलो पर्छ। अन्तमा म तपाईँलाई एउटा म कुरो भन्नेछु, अनि त्यसपछि म अन्त गर्नेछु। यहाँ भनेको छ कि यो चार्ट चाहिँ मैले आज तपाईँलाई देखाउन सकिनँ है, एकदमै मलाई माफ गर्नु होला। के तपाईँले आफैमा डुब्नु भएको छ भनेदेखिलाई आफ्नो परिस्थितिमा होइन, ख्रीष्टमा केन्द्रित हुनुहोस् अरे। के तपाईँ परमेश्वरबाट विच्छेद हुनुभएको छ है, आफूमा होइन परमेश्वरमा निर्भर हुनुहोस्। के तपाईँ मानिसलाई खुसी पार्नु पार्ने प्रकारले तपाईँले सेवा गरिरहनु भएको छ है। संसारको ताली होइन अरे, स्वर्गको प्रमाणीकरणलाई सुन्नुहोस् अरे है। के तपाईँ आफ्नो सम्बन्धमा रुखो हुनुभएको छ है? टुटेका मानिसहरूलाई भद्र साथ व्यवहार गर्नुहोस् अरे। अनि के तपाईँ आज दिक्क लागेर दिग्भ्रमित हुनुभएको छ अथवा सेवकाई छोड्नु लाग्नु भएको छ है? परमेश्वरले तपाईँलाई दिनुभएको काममा नै रहिरहनुहोस् अनि नभाग्नुहोस् भनेर चाहिँ यहाँनिर कसैले राम्रो कुरो यहाँ लेखिएको छ। त आज हामी साँच्चै येशूलाई नै हेरेर तपाईँ र मैले सेवाकाई गर्नुपर्नेछ। जब येशूलाई हेरेर सेवाकाई गर्दैछौँ भनेदेखिलाई चाहिँ हाम्रो सेवाकाई चाहिँ अझै एकदमै सक्रिय भएर जानेछ। र प्रभुलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको वचनलाई म यहाँनिर राख्नेछु र हामी दोस्रो भागमा हामी हेर्नेछौँ। बडो मिठो कुरो छ यहाँनिर, नम्र सेवकहरू चाहिँ हामी सेवा गर्नुपर्छ भन्ने कुरो छ दोस्रो भागमा है। र आजलाई चाहिँ म मेरो वचनलाई यहाँनिर राख्नेछु। सबैलाई यहाँहरूबाट म है जय मसीह भन्दै।